तोनी से अगर कोनो आबे लोग से नयाँ आदमी आबे चाहे घर के आदमी आबे ना, त नेपाली में पूछी ना, नेपाली में पूछी कि इंग्लिश में पूछी? अच्छा, तोहन से कौन कौन भाषा जाने से? नेपाली। और कौन कौन भाषा आबले तोनी सबके? एगो अपन भाषा ना, कौन भाषा? अपन भाषा कथी नाम है?
अपन भाषा कथी नाम बा?
बज्जिका।
बाजिका।
कथी नाम बा? एक। दोसर बात में सुना, दोसरा बात तोनी के भोजपुरी बोले आवेला? भोजपुरी आवेला कि ना? फिल्म देखले कि ना भोजपुरी? तो भोजपुरी आवेला, दूगो भाषा आयल।
एगो बाजिका, एगो भोजपुरी, ओकरा बाद में हिंदी।
हिंदी, हिंदी आवेले? हिंदी में केना कहले मेरा नाम है रामजी राम, तो मतलब हिंदी आवेले। तीन गो भाषा भेल। हेलो हेलो, सुन सुन, अनि अर्को पनि भाषा छ एउटा इङ्ग्लिस, जस्तै what is your name? होस्, ठिकै छ। चारवटा भाषा आयो कि आएन? त कम्तीमा चारवटा भाषा अलिअलि भए नि जान्नुपर्छ, हो कि नै?
एक एक
तर एउटा भाषा अलिअलि आए नि हुन्छ। कम्तीमा नाम, कति क्लासमा पढ्छौ अनि घर कहाँ हो, के? जस्तै सोध्यो भने what is your name अनि which class do you read? हजुर,
I reading class 6।
class 6। Okay, ल सुन, अनि नेपाली बोल्न आउँछ? नेपाली? ओइ सुन, हेलो हेलो, सबैजनालाई आफ्नो परिचय दिन आउनुपर्छ कम्तीमा नेपालीमा, हुन्छ? अब स्कुलमा प्रश्न त आउँछ नेपालीमा, हो कि होइन? प्रश्न कुन भाषामा आउँछ? नेपालीमा। नेपालीमा लेख्न आउनु पर्यो कि परेन? पर्यो। भनेपछि आफ्नो परिचय आफै दिने नेपालीमा, हो के? हुन्छ? अनि के के भन्ने? आफ्नो नाम, आफ्नो घर कहाँ हो, कुन स्कुलमा पढ्नुहुन्छ, कति क्लासमा पढ्नुहुन्छ, अनि आफ्नो क्लासको फेभरेट टिचरको नाम के हो भन्न सक्छ? अनि आफूलाई मनपर्ने कुराहरू के के हो? मनपर्ने कुरा के के हो? खेलमा, खानामा, साथीहरू, मनपर्ने साथीहरूको नाम भन्नु न। ओके। अनि डान्स गर्न आउँछ? कसलाई कसलाई आउँछ? हात उठाऊ।
म यहाँ सबै रेकर्ड गरिरहेको छु, भोलि फेरि डान्स गर्न लाउँछु। कस कसले हात उठाएको छ? हिन्दीमै चाहिन्छ, हिन्दीमै चाहिन्छ।
गीतमा, दुई तिनवटा गीतमा, तिनवटा गीतमा हुन्छ। अनि केटाहरूले पनि केटीहरूले पनि, केटाहरू छुट्टै, केटीहरू छुट्टै। अब सुन अर्को कुरा,
कुटकुटुमा होइन, कुटुकोमा कुटुमा कुटु हो, सुपारी दाना हो त त्यसलाई कुटु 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 भनिरहेछ, कुटुमा कुटु हो।
अनि सुन यहाँ चाहिँ है, भोलि म दाँत चेक गर्छु। के चेक गर्छु? दाँत। अब एक दिनको मात्र, यदि एक दिन मात्र दाँत धोइरहेछ भने थाहा पाइहाल्छ, हो कि नै?
यो सबैजना मध्ये 5 जनाको जसको सबभन्दा राम्रो दाँत माझेको हुन्छ त्यसलाई एउटा पेस्ट र मन्जन फ्री गिफ्टेड
हुन्छ।
5 जनालाई
अब हेर्छु म कसको दाँत सफा छ कि छैन। अर्को कुरा पनि भोलि चेक गर्ने हामीले नङ हो, नङ। अब सुन, अब भोलि मात्र होइन, अब त्यसो भए अर्को दिन चेक हुन्छ कि हुँदैन? हुन्छ। भनेको मतलब यो ट्युसनमा पढ्ने मान्छे दाँत पनि माझेर आउनु पर्यो, नङ पनि काटेर आउनु पर्यो, हो कि होइन? अनि होइन, नहाएको छ भने ठिक छ, छैन भने पनि ठिक छ। सधैँ नुहाउन सक्दैन बच्चाहरू, हो कि होइन? चिसो पनि लाग्छ नि, होइन?
हो। जाडो
चिसो लाग्छ भने ठिक छ, ननुहाए नि हुन्छ नि, किन? अनि अर्को कुरा, सबैजनाको इको हो इको बेसी हो। अनि इङ्ग्लिस बोल्न आउँछ? My name is, आफ्नो आफ्नो नाम भन। हेलो, सुन है, एकजना कन्भर्सेसन गरेर देखाउनु पर्यो है त। को आउँछ?
यो एकजना साथी आउँछ इङ्ग्लिस बोल्ने, कसलाई आउँछ अलिअलि?
आफ्नो इन्ट्रोडक्सन दिनलाई, आफ्नो इन्ट्रोडक्सन मात्र।
कसलाई आउँछ इङ्ग्लिस अलिअलि? तिमीलाई हेर है, नाटक गर्न आउँछ, नाटक देखाउँछु तिमीहरूलाई, हुन्छ? आज नाटक हुन्छ ल है त। ल यसरी यसरी। हेलो हेलो, हाई भन्ने, हेलो, हाई, नमस्ते। What's your name?
My name is Rohit Kumar Sharma.
My name is Ramji Ram. Hello friends, which class do you read?
I read in class 7.
And which school you read?
ओए
What's your school name?
Sri Saraswati Secondary School, Malahi Tol.
And where is your school located?
Sorry है।
Malahi Tol.
के Malahai Tol. मेरो बारेमा सोध न। Which class do you read?
Which class do you read?
I read in MBBS. मेरो क्लास होइन, अनि I read in medical science, medical college. म यदि म क्लासमा पढ्छु, तिमीहरू I read in class 4, okay, उदाहरणको लागि हुन्छ। I read in class 4. तपाईँ कहाँ बस्नुहुन्छ
तपाईँ कहाँ बस्नुहुनुहुन्छ?
भन? Where do you live?
Where do you live?
I live in Inarwa. हुन्छ, बुझ्यो? लिभ भनेको बस्नु, कहाँ बस्ने रे? इनर्वा। ल यति ठिक छ। Thank you, नमस्ते।
Thank you.
Welcome
Thank you भनेपछि के भन्ने?
welcome.
Thank you. सोच है, सुन,
अब कसलाई आउँछ एउटा केटीबाट कुनै? अब केटाबाट भयो एउटा एकजना केटीबाट।
अब सुन ल, तिमीहरूलाई भोलि यदि मान्छे अमेरिकाको मान्छे यहाँ आयो भने के सोध्छ? नाम सोध्छ, अनि कति क्लासमा पढ्छ त्यो सोध्छ, अनि कहाँ बस्छौ त्यो सोध्छ, अनि तिमी कति वर्षको भयो त्यो सोध्छ।
अनि कहाँ बस्छ? घर कहाँ?
कम्तीमा चारवटा कुरा थाहा पाउनुपर्छ, हुन्छ? Okay. What is your name? Which class do you read? Where you live? How old are you? How old are you? मतलब तिमी कति वर्षको छौ, कति वर्षको भयो? ल यति आउँछ। ओके सुन, अनि अर्को कुरा, सबैजनाले दाँत सफा गरेर आउनु पर्यो। के रे?
दाँत चाहिँ फेरि कसको?
दाँत सफा गर्नु पर्यो।
आफ्नो, अरूको होइन, आफ्नै दाँत।
अनि हात सफा गर्ने कि नगर्ने? त्यसो भए दाँत र हात सफा गर्ने।
दाँत गरेपछि हात आफै भइहाल्छ।
दाँत र हात, यो दुईटा कुरा एकदम जरुरी छ, हो कि होइन? यसले कहाँ लैजान्छ?
केना चाची?
कहाँ लैजान्छ? मुखमा। अनि यो फोहोर भयो भने यो फोहोर कहाँ जान्छ? यहाँ फोहोर छ भने कहाँ जान्छ? यहाँ सन्तोला छ भने, यहाँ अङ्गुर छ भने फाल्न पनि त सक्छ नि। हेलो, हो कि होइन?
काला सुत थियो लागे।
ल गुड। अनि गीत, अनि तिमीहरूलाई त गीत खालि हिन्दी हिन्दी गाउँछ त होइन, गाउन पायो कि, तर फोहोर गीत गाउने होइन नि। सब फोहोर गीत गाउँछ यार, फोहोर गीत नगाउनु है। अनि फोहोर गीतमा डान्स पनि नगर्ने, हुन्छ? ओके
ओके
ल गुड।
ओके,
अनि के सोध्न मन छ मलाई? तिमीहरूलाई थाहा मलेसियाबाट आएको मान्छे कस्तो होला थाहा छ? हजुर, पढ्यो भने के गर्ने, पढेन भने के गर्ने, अनि जिन्दगी कसरी बाँच्नुपर्छ म भन्छु ल, मेरो साथीले भन्छ। मलेसिया कहाँ होइन है।
नमस्ते।
अनि काम गर्दै पढ्नु पनि पर्छ। अनि मेरो साथीको बारेमा सुन।
हेलो सबजनाको नमस्ते। हमर नाम भेलै सियाराम दास। हम
ओए बढी भएको हो तिमीहरू।
हम जस्ट एक हप्ता भेले है हमरा मलेसिया से अयला से, मलेसिया में काम करैत रहली। मेन बात है कि यदि बढ़िया से न पढ़म अपने से, यहाँ जे पढ़ रहल छी अच्छा से न पढ़म तो विदेश में गेला के बाद में दूसरे लेबर नहीं काम मिली, ऐसा काम मिली कि वो काम के कारण से जीवन भी बर्बाद हो सकल है बाहर गेला के बाद में। तो अपना देश में बढ़िया से पढ़म, अपना देश में बढ़िया से अथी करम तो अपने देश में जॉब मिलते कह के अपने देश में बढ़िया से रहम कह के। आ यदि अच्छा से न पढ़म अपने से तो विदेश जाम तो ऐसे ऐसा फैक्ट्री में काम मिली कि कभी हाथ कटा जाए, कभी गोर कटा जाए, कभी आँख फूट जाए, कभी कुछ हो जाए, तो अपांग बन जाए, तो घरे आला के बाद में कोनो काम नहीं मिले, ओसन के रह जाए। आ यहाँ अपना देश में अच्छा से पढ़म, बढ़िया से पढ़म, रेगुलर आएम तो अपने देश में जॉब मिली, अपने देश में रहम तो बढ़िया से रहम, अपन फैमिली के साथ रहम, सबके साथ रहम तो वो अच्छा रह। आ यदि बढ़िया से ना पढ़म तो गार्जियन बैठा दी विदेश, आ जाओ विदेश में, अब एगो आँख खत्म, कभी दांत खत्म, कभी हाथ खत्म, कभी कुछ खत्म, जीवन बर्बाद। बस यहाँ अच्छा से रहो, अच्छा से पढ़ो, बढ़िया से रहो, बस दुई शब्द ये है। ल यति छ।
Thank you sir, thank you.
Thank you sir भन्नु जोडले। अनि अर्को भनौँ, काठमाडौँ कस्तो छ थाहा छ तिमीहरूलाई?
काठमाडौँ कतिजना गएको छ?
काठमाडौँ कस्तो छ? म त देखेकै थिएन काठमाडौँ। अनि म के सोच्थेँ थाहा छ, काठमाडौँ कस्तो राम्रो होला, के के न होला। काठमाडौँ कस्तो होला सोच त, कस्तो होला सोच न, सपनामा जे पनि सोच्न पाइयो। राम्रो होला। अरू कस्तो होला?
ठुलो ठुलो मकान होला, ठुलो ठुलो गाडी होला।
आँखा बन्द गरेर सोच त काठमाडौँमा के के होला ल।
हो, राम्रो राम्रो, सही कुरा सही कुरा।
अरू सडक राम्रो होला। अरू राम्रोहरू काठमाडौँको मान्छेहरू धेरै राम्रो।
शिक्षित होला,
ल काठमाडौँ कस्तो होला ल भन, काठमाडौँ कस्तो होला? काठमाडौँको सहर, काठमाडौँको बिल्डिङ कस्तो होला?
ठुलो ठुलो।
अनि घरहरू सडक कस्तो होला काठमाडौँ? सानो कि ठुलो? सडकमा कस्तो गाडी कुद्छ होला? धेरै ठुलो ठुलो। अनि काठमाडौँको स्कुल कस्तो होला?
के गरेको बहिनी? त्यो बहिनीवाला गीत
धेरै राम्रो। धेरै राम्रो स्कुल कस्तो हुन्छ? त्यहाँ के के हुन्छ स्कुलमा? धेरै राम्रो स्कुलमा
ल
धेरै राम्रो। अनि अरू के के होला? टोयलेट होला? टोयलेट पनि होला। अनि अरू के? किचन होला, खानेकुरा? ए ल हजुर खाना खानुभयो? ल आउनु न एक मिनट। ल
सरको बोलमा आउँदैको बापरे। ल यति
छुट्टी है त, अब 5 मिनटमा छुट्टी हुन्छ। एउटा गीत गाउँ हो। अरे बापरे के हो? फुलको आँखामा हुन्छ?
ल तालीले स्वागत गरिदिउँ सरलाई, तालीले स्वागत।
फुलको आँखामा गाउँ।
ल सबैजना सुन्ने है।
ल सुन है त। नमस्कार,
नमस्कार।
आरामै हुनुहुन्छ? ठिक छ तपाईँलाई?
हजुर सर, आरामै छु।
ठिक छ? साँच्चै ठिक छ? अनि पढ्न मन लाग्दैछ? पढ्न मन लाग्छ? गुड। अनि सुन है, मैले भनेको स्कुल होइन, अब त नयाँ स्कुल सुरु हुन्छ तिमीहरूको। इक्जाम चल्दैछ? कहिलेदेखि इक्जाम? अनि इक्जामको त धेरै तयारी गर्नुपर्छ हो कि होइन? पेन्टिङ कसलाई आउँछ? पेन्टिङ आउँछ? भोलिबल खेल्न आउँछ? भोलिबल खेल्न मन छ? भोलिबल खेल्ने कि क्रिकेट खेल्ने? फुटबल खेल्ने? फुटबल कसले खेल्ने?
फुटबल। ए गुड। अनि भोलिबल? दुवै खेल्ने? ए हो। अनि क्रिकेट खेल्ने? अरे बापरे। अनि सुन, अनि तिमीहरूलाई फुटबल खेल्न मन लाग्दैन? लाग्दैन? ओके, ल ल, ठिक छ। त्यसो भए फुटबल पनि चाहियो। ओके, सुन ल है,
अब सधैँ स्कुल आउने को को छ? तिमीहरूले भन्नुपर्छ है। म भन्छु एउटा नयाँ कुरा, म सधैँ आउँछु।
माइक के भएको माइक?
अनि अफ गर्दैन।
रामजी माइक।
सुन,
हेलो, खाना खाइस् बाबु?
एकचोटि भन्ने, म भन्छु भने सधैँ स्कुल आउँछु भन्ने है। फेरि म भन्छु अर्कोचोटि, म सधैँ पढ्न जान्छु।
ल ल ठिकै छ। म यता अलि म बाहिरमा छु।
हुन्छ? अर्को के भन्ने, म जेसुकै होस् पढ्छु।
खाना अझै 2 घन्टा जति लाग्छ होला खाना खानालाई। म आफ्नो घरभन्दा आधी घन्टा लगभग अलिकति टाढा, एउटा घरभन्दा आधी घन्टा बाइकमा टाढा,
म जेसुकै होस् पढ्छु भन्नु है।
आधी घन्टा टाढा, अझै 2 घन्टा 1.5 घन्टा जति यहीँ पुऱ्याउँला, रुकौँला।
सुन है, एउटा नारा, है त। म जेसुकै होस् पढ्छु है।
अलि बाहिरबाट काठमाडौँबाट सर आउनुभएको छ, अनि त्यो ट्युसनमा बच्चाहरूलाई अलिकति
म जसरी भए पनि खालि पढ्छु भने पनि हुन्छ।
गर्दैछन्।
अनि अर्को म जान्छु, म जेसुकै होस् स्कुल जान्छु।
यो सरहरू आजै फेरि फर्किनुहुन्छ, चर्चाकामा आउनुभएको छ।
हुन्छ? ल है, सुन ल। म सधैँ स्कुल, म सधैँ स्कुलमा, म सधैँ स्कुलमा पढ्छु।
खाना खाइसक्यो कि बाँकी छ?
म जेसुकै होस्,
ल ल सुत
म जेसुकै होस्, म सधैँ स्कुल, म सधैँ स्कुल। साँच्चै हो नि, जाने हो कि होइन? सधैँ पढ्नु पर्यो, सधैँ स्कुल जानु पर्यो, अनि घरमा काम पनि गर्नु पर्यो। काम गर्ने कि नगर्ने? घरमा मम्मी बुवालाई सघाउने कि नसघाउने? ल है त, गुड नाइट, नमस्ते, धन्यवाद, शुभरात्रि,
Bye bye.
Bye bye.